साथीभाइ फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। आज पार्ट 2 भिडियो लिएर पुजाको है त साथीभाइ। तर पुजामा चाहिँ छुइनँ म आज, किन भन्दा खुर्सानी बारीमा आइरहेको छु नि त साथीभाइ। किन भन्दा चाहिँ बिहानदेखि भिडियो बनाउनु तपाईँहरूलाई सोचिरहेको थिएँ कि आज चाहिँ फेरि बिसन्चो भयो क्या जिउ आज। अन्त त्यसै कारण अहिलेसम्म रेस्ट गरेर चाहिँ अहिले भर्खर खुर्सानी बारीमा आइरहेको। त्यो खुर्सानी चाहिँ पुरा जङ्गलले छ्याप्पै भएछ कि, अन्त जङ्गल अलिक फान्दै घरमा पूजा त भइरहेको छ है। पुजाको लागि दिदीले प्रसादको लागि मकै पनि काटेर लाँदैछ हो। अन्त साथीभाइ अब चाहिँ म यो जङ्गल फाँडिहाल्छु, त्यहाँदेखि गएर चाहिँ तपाईँहरूलाई पूजामा देखाउँछु ल। दिदी पनि आएर यहाँ भिजिट गर्दैछ खुर्सानी बारी हो। र साथी हो खुर्सानी चाहिँ अब फल्नु सुरु भइसकेको छ है नि, पुरा छ नि है। यसको चाहिँ पुरा फुल खेल्दैछ कि साथी हो। अन्त चाहिँ अब यो चाहिँ पानीमा उयो गऱ्यो भनेदेखि चाहिँ फुल झर्ने चान्सेस छन्। र साथीभाइ अहिले चाहिँ भनेदेखि मैले जङ्गल फाँडिसकेँ है त खोर्सानी बारीको। हेर्नुहोस् त मजाले फाँडिरहेको छु हो। र अहिले चाहिँ साथी हो पानी सिमसिम पर्नु थाल्यो कि, र फाँडी चाहिँ सकेँ मैले है। र यसमा चाहिँ डोरी पनि बाँध्नु थियो नि त, किन भन्दा अस्ति मैले यहाँसम्म बाँधिरहेको थियो, यसलाई अलिकति माथि उठाएर फेरि बाँध्नु पर्ने थियो, फेरि उता ढल्किँदैछ। त्यही कारणले चाहिँ बानी लाउनु बाँध्नु पऱ्यो भनेर सोचेको कि सिमसिम पानी आउनु थाल्यो नि त। अहिले चाहिँ मैले अब राखेको आजलाई चाहिँ फाँडी चाहिँ सक्यो र अब यतिमै राख्छु म, किन घरमा पनि पूजा पनि भइरहेको छ, घरमा पनि बस्नुपर्छ है। म यहाँ काममा बिजी भएर पनि भएन है, घरिघरि घरमा पनि जाँदै गर्नु पऱ्यो नि त होइन। र पानी आएपछि त फेरि यो बाँध्ने कुरा आएन, सब फुल झरिहाल्छ, पानीले पुरा लोड भइरहेको हुन्छ नि, सिमसिम पानी झर्दैछ। र साथी हो अब चाहिँ म घरतिर लाग्दैछु है। र तपाईँहरूलाई कस्तो लाग्दैछ भिडियो है कमेन्टमा लेख्नु नभुल्नु होला। र भिडियो राम्रो भयो भने लाइक गरिदिनुहोस् है, अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है त। र साथीभाइहरूले अलिकति कतिजना कतिपय साथीभाइहरूले, अब सबैले होइन, कतिपय साथीभाइहरूले चाहिँ अब सब्सक्राइब गर्दा लाइक गर्दा चाहिँ सायद पैसा लाग्छ भनेर सोचाइ छ भनेदेखि चाहिँ त्यस्तो चाहिँ होइन है, पैसा चाहिँ लाग्दैन। तपाईँहरूले लाइक र सेयर गर्नु चाहिँ फ्री हो तपाईँहरूलाई। अहिले चाहिँ म घर आइपुगेँ र यहाँ चाहिँ एकदम सब्जीको लागि एकदम कटिङ हुँदो रहेछ हो दिदीबहिनीहरूले। हाम्रो दिदी बहिनी चाहिँ छैन, सबै दिदी भाउजूहरू मात्रै रहेछ। हाम्रो ठुलो दिदी, यहाँ हाम्रो मिना दिदी, हाम्रो भाउजू सबै यहाँ एकदम इस्कुसको मुन्टोको सब्जी बनाइँदो रहेछ यहाँ। र भेन्डी यहाँ छ। दिदी चाहिँ आँपको व्यापार गर्दैछ अहिले, आँप खाएर बसिरहेको छ इस्कुस। र साथीभाइ हो अन्त इस्कुसकै सब्जी हो, अन्त इस्कुसको मुन्टोको पनि सब्जी र यो यसको यो छ नि यसको चाहिँ पकौडा बनाउँदो रहेछ। अन्त सब इस्कुसको आइटम मात्रै हुँदो रहेछ है साथी। यहाँ चाहिँ साथी इस्कुसको आइटम मात्रै बेसी हुँदो रहेछ। अन्त तपाईँहरूले यो देख्नु भएको यो चाहिँ के हो, चटेला अरे यसको नाम चाहिँ,
बजारमा बेच्दैन क्या?
यसको नाम चाहिँ चटेला अरे, तर मलाई चाहिँ मन पर्दैन यो चाहिँ।
जरेर।
र करेला चाहिँ यति लामो लामो हुँदो रहेछ, बस्तीको करेला।
यसको यो नि, यो मुन्टा नि,
र यो एउटा चटेला चाहिँ पाकेर यत्रो फुटेर यस्तो दाना दाना निस्किसकेछ। अनि काँक्रा, भेन्डी, र यहाँ चाहिँ सब्जी व्यापारीहरू है सबैजना।
के यो मुन्टा नि, यो खाना पकौडा गाईले खान्छ भरे।
र अब चाहिँ भित्र लगेर तपाईँहरूलाई देखाउँछु है त पूजा चाहिँ हुँदैछ, तपाईँहरूलाई कस्तो हुँदैछ के हुँदैछ तपाईँहरूलाई एकदम पूजाको नाम चाहिँ हिजो पनि मैले भनेको छुइनँ, आज चाहिँ तपाईँहरूलाई भन्छु है त। र साथी हो भित्र पुरा पूजा चलिरहेको छ है। अब चाहिँ यहाँ अब म एकछिन बाहिर निस्केको छु, किन भन्दाखेरि चाहिँ अब बाहिर पनि काम पनि गर्नु पऱ्यो है, पूजा पनि भित्र भइरहेको छ, बाहिर अब मेरो काम पनि छ होइन, गाईको दुधहरू धुनुपर्ने यताउता गर्नुपर्ने सबै कामहरू छ नि त। त्यसै कारण त्यो कामहरू सकेपछि फेरि यो चाहिँ अब बेलुकाको 7-8 बजीसम्म चल्छ, फेरि भोलि कन्टिन्यू हुन्छ नि त। ल त तपाईँहरूलाई अहिले देखाउँदै जानेछु, हेर्दै गर्नुहोस् तपाईँहरू ल। र यो चाहिँ 108वटा बत्ती छ यसमा चाहिँ हो। यो चाहिँ हरेक दिन बालिराख्छ हामीले होइन, बिहान सक्यो फेरि बिहानै भोलि बिहानको लागि रेडी भनिराखेको छ यसलाई। किन यो चाहिँ बाजे खसेकोदेखि कन्टिन्यू 108 चाहिँ हामीले कन्टिन्यू 49 दिन 49 डेजसम्म चाहिँ कन्टिन्यू यसलाई चाहिँ हामी बाल्छौँ, त्यसै कारणले यसलाई हो। र यहाँ भान्जी चाहिँ चिया लिएर जाँदैछ। किचन डिपार्टमेन्टकोहरू चाहिँ यहाँ हल्ला मात्रै गरेर बसिरहेको रहेछ। किचन डिपार्टमेन्टहरू चाहिँ हाम्रो होम मिनिस्टर दिदी र हाम्रो पिएम पनि छ यहाँ। पिएम चाहिँ यहाँ माथि छ हाम्रो पिएम।
यहाँ अन्डा करी बनाउने हौ।
पिएम चाहिँ हाम्रो के हो के बनाउँदै रहेछ, आमो अन्डा र आलु त एकै जग्गा उसिन्दै पो रहेछ त। आज चाहिँ लामाहरूलाई चाहिँ एकदम अन्डा खुवाउने रहेछ भनेपछि चाहिँ। र हेर्नुहोस् न साथीहरू, दिन चाहिँ यति दामी भइरहेको छ आज चाहिँ। अघि त्यहाँ पानी सिमसिम आउँदै थियो म खोर्सानी बारीमा हुँदाखेरि चाहिँ, तर अहिले चाहिँ हेर्नुहोस् दिन पानी छैन, उज्यालै छ तर। र हाम्रो यहाँ चाहिँ मेन हायरमा लिएको हाम्रो हेड कुक, हाम्रो दिदी हेड कुक। र यहाँ चाहिँ हाम्रो कुकको हेल्पर पनि रहेछ हाम्रो भाउजू। यहाँ चाहिँ अब चुच्चे करेला, ए होइन चटेलाको चाहिँ यहाँ अब रेसिपी के बनिँदैछ, अब भरे पाकेपछि मात्रै हुन्छ, खेला हुन्छ यसको चाहिँ। हाम्रो यहाँ भाइ एकदम हाम्रो आजको गेस्ट भन्नुभएको छैन, घरकै मान्छेहरू हौ। र अहिले चाहिँ भनेदेखि म चाहिँ गोठमा गाई धुन आएको छु र मैले चाहिँ गाईको दुध धोएर पनि यति रात निकालिसकेको छ। बेलुका चाहिँ अलिक कम्ती दिन्छ नि त्यो गाईले दुध यसको। र साथी हो अहिले चाहिँ भनेदेखि चाहिँ मैले चाहिँ नि एकजना गाई धुने चाहिँ हायरमा लिएको छु है त, सिलगढीबाट लिएको छु है त। तपाईँहरूले को सोच्नु हुँदैछ होला, गेस गर्नुहोस् त, तपाईँहरूले यसो गेस गर्नुहोस् न को होला, कमेन्टमा लेख्नुहोस् त को रहेछ, छट्टै लेखिहाल्नुहोस् त। तपाईँहरूलाई देखाउनु आँटेको सिलगढीबाट लिएको, यस्तो मस्त गाई धुन्छ कि अब यस्तो मस्त धुन्छ। सिलगढीबाट हायरमा मैले हिजो अस्तिको दिन मात्रै लिएको, तपाईँहरूलाई देखाएकै थिइनँ, आज देखाउनु आँटेको छु। लु लु तपाईँहरू गेस गर्नुहोस् न को भनेर, तपाईँहरूले भन्नुहोस् त छिट्टो कमेन्टमा, थाहा भएन है, अब देखाउँछु ल।
2 बजे त दुधै आउँदैन त। गाई त आउँछ त्यति बेला।
र हिजो आएको भाइ चाहिँ हो, अन्त मलाई हेल्प गर्नुको लागि एकछिन मलाई यो चाहिँ ढिलो दुध निस्किन्छ कि, अन्त यसलाई दिइहालेको नि धुनु, बा भुल्यो कि भनेर ऊ पनि प्र्याक्टिस गर्ने अरे क्या। पहिला त यसले पनि काफी यस्तो धुन्थ्यो नि त मसँग, अब चाहिँ यो चाहिँ हिजो मात्रै आएको हो, भोलि पर्सि फर्किहाल्छ फेरि पूजा सकेपछि हो। यो चाहिँ रिमेम्बरको लागि एउटा भिडियो पनि भयो हो, उसलाई गाई धुँदा प्र्याक्टिस पनि भयो हो।
भोलि ठुलो युट्युबर भएपछि त।
ठुलो युट्युबर भएपछि यो गाई धुन्छ अरे नि त यसले। गाई पनि ठुलो, यो एकदम टेनारको अब मजा चाहिँ उसले अहिले गाई धोएर ल्याउँदैछ हो। फ्युचरमा उसलाई पनि ठुलै म जस्तै सपना बोकेर आएको नि त युट्युबर बन्ने होइन। अब कहाँसम्म सक्सेस हुन्छ अब उसको उसलाई थाहा छ, मेरो मलाई थाहा छ होइन। तपाईँहरूले अब कतिको सपोर्ट गर्नुहुन्छ त्यो माथि अब डिपेन्ड गर्छ नि त होइन। ल त साथी हो, मजाले अब तपाईँहरूले चाहिँ यसो कमेन्टहरू यसो टाकटुक टाकटुक लाइकहरू चाहिँ गर्नु चाहिँ ट्याक्कै भुल्नु हुँदैन नि त होइन। भाइले पनि अब गाई धोएर निस्किसक्यो हो। अब यिनीहरूलाई घाँस सास लगाउनु छ हो। घाँस लगाइसकेपछि अब पूजा त चलिरहन्छ है। पूजा त अब आज भोलि पनि कन्टिन्यू है, डेली तपाईँहरूलाई भोलि पनि देखाउने छु, किन भोलि नेक्स्ट पार्ट फेरि आउनेछ है, डे बाई डे देखाउँछु नि। र लास्टको दिन चाहिँ अब अलिकति खतरै हुन्छ, त्यो दिनको लागि चाहिँ तपाईँहरू अलिकति मेरो भिडियोमा एकदम बनिरहनुहोस्। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है त, र लाइक पनि गर्नुहोस् मेरो भिडियोलाई है, कस्तो लाग्दैछ तपाईँहरूलाई अलिक कमेन्टमा लेखिदिनुहोस्। र मैले सिलगढीबाट लिएको के भन्छ गाई धुने युट्युबरलाई चाहिँ कस्तो लाग्यो अब तपाईँहरूले कमेन्टमा लेखिदिनुहोस् है। र भाइलाई के भन्नु छ यो बारेमा चाहिँ?
म त ब्लग बनाउनु बिर्सेँ, लाज लाग्छ बोल्नु।
अब सुन्नुहुँदै होला तपाईँहरूले, यहाँनिर अब पूजा कोठामा एकदम डरलाग्दो पूजा भइरहेको छ। यो पूजा चाहिँ नि साथी मैले हिजो नै भनेको थिएँ नि तपाईँले यो पूजाको नाम भन्छु भनेर चाहिँ अब पूजाको स्थानमा गएर नभनिकन यो गोठबाटै भनिदिइहालेँ ल। हिजोदेखि तपाईँहरू एकदम प्रतीक्षामा बसिरहेको छ यो पूजाको नाम चाहिँ के होला भनेर। कतिहरूले सोच्दै होला सानो पूजा भनेर है, तर यो चाहिँ सानो चाहिँ होइन, यो पूजा चाहिँ अब खतरै पूजा हो। किन भन्दा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अब मैले थाहा पाएको अनुसार चाहिँ गुम्बामा मात्रै गरेको देखेको थिएँ, अब फर्स्ट टाइम यहाँ चाहिँ गर्नु पर्दैछ है। यसको नाम चाहिँ अब तोच्याप भन्छ नि, तोच्याप भन्छ अब है। गुम्बामा फर्स्ट डे हुन्छ नि जुन चाहिँ, त्यसको तोच्याप भन्छ यसलाई चाहिँ। र यो पूजा चाहिँ यहाँ हुँदैछ अब है। तोच्याप भने अब भोटिया दाजुभाइले त सबैले थाहा भइहाल्छ तोच्याप भनेको के हो भनेको चाहिँ एकदम खतरा पूजा भन्छ नि यसलाई चाहिँ। अब यसको चाहिँ एन्ड चाहिँ अब आइतबार मात्रै हुन्छ है त। र आइतबारसम्म तपाईँहरू मेरो भिडियोमा बनिरहनुहोस्, यसको एन्ड कसरी हुन्छ तपाईँहरूलाई देखाउनेछु है त। ल त यति भन्दै साथी हो आजको भिडियोलाई यहीँ नै राख्दैछु यस्तो साथी हो। ल त भोलि भेटौँ ल, बाई बाई।